सरकारले चालु आर्थिक वर्ष 2081-82 का लागि तय गरेको बजेट आजबाट कार्यान्वयनमा आएको छ। बजेटको लक्ष्य अनुसारको खर्च जुटाउन सरकारले विभिन्न वस्तुको करको दर बढाएको छ। नागरिकलाई सहुलियत दिन केही वस्तुमा लाग्दै आएको कर घटाएको छ। सरकारले बढी राजस्व उठाउनकै लागि मदिरा, सुर्तीजन्य पदार्थमा लगाइएको अन्तशुल्कको दर बढाएको छ। फिल्टर भएको चुरोटमा प्रति खिली 4 रुपियाँ 50 पैसा कर बढाएको सरकारले भोड्काजन्य पेय पदार्थमा प्रति लिटर 1500 अन्तशुल्क लिने भएको छ। मदिरा र सुर्तीजन्य पदार्थमा मात्रै होइन, सवारी साधनमा पनि आजबाट थप कर बढेको छ। सरकारले केही वर्ष अघिसम्म सहुलियत दिँदै आएको विद्युतीय सवारीमा 5 देखि 20% कर बढाएको छ। नयाँ नियमअनुसार एउटा 100 किलोवाटको विद्युतीय सवारीमा अब 13% भ्याटसँगै 35% कर र 10% अन्तशुल्क लाग्नेछ। यसअघि 25% मात्रै कर लाग्दै आएको थियो। यो हिसाबले भन्सार बिन्दुमा आइपुग्दा 28 लाख परेको एउटा 100 किलोवाटको विद्युतीय गाडी अब कम्तीमा 16,24,000 कर तिर्नु पर्नेछ। यस्तै सरकारले कार्बन उत्सर्जन घटाउने भन्दै पेट्रोलियम पदार्थ र कोइलाको आयातमा पनि 0.1% कर लाग्ने भएको छ। अर्थतन्त्रका बाह्य सूचकहरू मजबुत रहेको अवस्थामा राजस्व सङ्कलनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने अर्थ मन्त्रालयको तयारी छ।
बजेट नेपाल सरकारको नीति कार्यक्रम र बजेटमा उल्लेख भएका विषयहरूलाई पनि माइलस्टोनको रूपमा र हाम्रो वार्षिक कार्ययोजनामा समेत संलग्न गरी त्यो चाहिँ यो वार्षिक कार्ययोजना तयार भइसकेको छ। अब सोही अनुरूप हामी गर्ने भएको कारणले गर्दाखेरि लक्ष्यलाई भेट्ने गरी खास गरी जिम्मेवार पदाधिकारीहरूलाई अब कार्य सम्पादन सम्झौता गरेर हामी अगाडि बढ्छौँ। अब यसमा चाहिँ के पनि भनेको छ भनेदेखि नयाँ कार्यविधि निर्देशिकाहरू बनाउने चाहिँ हामी यो साउन महिनाभित्रै गरिसक्ने गरी अगाडि बढ्ने हुनाले अलिकति खर्चमा पनि हाम्रो फोकस रहन्छ र चाहिँ लक्ष्य भेट्टाउन प्रयास प्रयत्नशील अर्थ मन्त्रालयको तर्फबाट हामी गर्छौँ।
अघिल्लो आर्थिक वर्षमा 10 खर्ब 82 अर्ब 75 करोड राजस्व उठाएको सरकारले यो नयाँ आर्थिक वर्षमा 12 खर्ब 60 अर्ब 30 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। आन्तरिक राजस्वबाट 7 खर्ब 1 अर्ब राजस्व उठाउने अनुमान गरिएको छ। सरकारले उपभोक्ताको दैनिकीसँग जोडिएका अत्यावश्यक वस्तुमा भने करको दर घटाएको छ। आलु, प्याजसहित तरकारी र फलफुलजन्य वस्तुहरूमा लगाएको भ्याटलाई सरकारले मङ्गलबारबाट खारेज गरेको छ। औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, सेनिटरी प्याड, काजु, बदाम लगायत उद्योगको कच्चा पदार्थमा लाग्ने पैठारी महसुल र अन्तशुल्क घटाएको छ। जनतालाई राहत दिन र आम्दानीको स्रोत बढाउन राजस्व प्रणालीमा समेत सुधार गर्ने सरकारको दाबी छ। अर्थतन्त्र सुस्ताइरहेको अवस्थामा नयाँ अर्थमन्त्रीले कसरी अर्थतन्त्र चलायमान बनाउलान्? आर्थिक वर्षको सुरुवातसँगै काममा होमिएका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रलाई चलायमान दिन कस्तो नीति लिएर आउलान्, कसरी चलायमान बनाउलान्? अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्षको सुरुवातसँगै अर्थतन्त्र चलायमान बन्दै जाने दाबी गरेका छन्। मन्त्रालयले अर्थतन्त्र चलायमान बनाउन आफ्नो सबै संयन्त्रको परिचालन गर्ने दाबी गरेको छ। अघिल्लो आर्थिक वर्षमा लक्ष्य अनुसारको बजेट कार्यान्वयन गर्न नसकेको सरकारले आगामी आर्थिक वर्षमा कस्तो कार्य प्रगति देखाउँछ त्यो भने हेर्न बाँकी छ।